नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई सबैलाई स्वागत छ। आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग विस्तारको भिडियो लिएर तपाईहरूमाझ प्रस्तुत भएका छौँ। हामी देख्न सक्छौँ अहिले धावन मार्गको O2 area अर्थात् दक्षिणतिरको एरियामा काम धमाधम हुँदैछ। धावन मार्गको 20 एरियामा अर्थात् उत्तर एरियाको भिडियो हामी नेक्स्ट अपडेटमा प्रस्तुत गर्नेछौँ। साथीहरू, अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा धावन मार्गको विस्तार हुने काम कालिका टुँडी जेभीले गर्दै आएको छ भने वर्तमानको धावन मार्गलाई उक्काई नयाँ पिच हाल्ने काम भने चाइनाको नेसनल एरो टेक्निकल इन्जिनियरिङ कम्पनीले गर्दै आएको छ। अप्रिल 1, 2019बाट धावन मार्गको रिहेबिलिटेसन काम सुरु भएको हो र आज 2 महिना कटेको छ र कामको प्रगति सोचे जस्तै भएको पुष्टि गरिएको छ। राति पिचको काम हुने हुँदा एयरपोर्टको दैनिक राति 10 बजेदेखि बिहान 8 बजेसम्म बन्द हुने गरेको छ। एयरपोर्टको पिचमा हेभी प्रेसरले धेरै ठाउँहरूमा चिरा परेकाले यो काम गरिन लागि हो भनिएको छ। नेपाल भ्रमण वर्ष 2020 आउन अब धेरै बाँकी छैन साथीहरू, र यो सालसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्यो र उता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनमा आयो भने धेरै राम्रो हुन्छ नेपाललाई। साथीहरू, जुन 30 सम्ममा नयाँ पिच हालिसक्ने भनेर चाइनिज कम्पनीले भनेको छ। यदि मनसुनले बाधा पुर्याएन भने काम अवश्य सिद्धिएला तोकेकै समयमा। उक्त कम्पनीले दैनिक 80 मिटर पिच गर्दैछ र सो काम राति हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्गको का कारण ठुला ठुला जहाजहरूलाई प्रतिबन्ध लगाइएको थियो, तर यो प्रोजेक्ट पश्चात अब ठुला ठुला जहाजहरू पनि काठमाडौँमा अवतरण गर्न सक्नेछन्। यता रनवे को एक्सटेन्सनको काम भने एक वर्षभन्दा बढी नै लाग्ने अनुमान गरिएको छ। विमानस्थलको दक्षिणतर्फ करिब 300 मिटरले पिच बढाउन लागि छ। यो सेफ्टी रिजनको लागि बनाउन लागि हो भनेर भनिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ओटुतर्फ उड्ने जहाजहरू यदि टेकअफ गर्ने क्रममा केही समस्या आएको खण्डमा विमान खोल्सोमा नजाओस्, रनवेमा रहोस् भन्ने हेतुले नै यो काम गरिन आँटेको हो। साथीहरू, अहिले माटो काट्ने, सम्याउने, भर्ने काम तीव्र गतिमा आउँदैछ। यो काम भए पश्चात नै रनवेको पिचको काम पनि हुनेछ। यसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई ठुलो र सुन्दर बनाइयोस्। बुटिक एयरपोर्टको कन्सेप्ट प्र्याक्टिकल रूपमा नै दिइयोस्। यात्रुहरूको सुविधालाई मध्यनजर राख्दै स्तरोन्नतिको काम तीव्र गतिमा अघि बढाइयोस्। नेपाल भ्रमण वर्ष 2020 का लागि एयरपोर्टको सबै काम समयमै सम्पन्न गराइयोस्। नेपालमा सबै विकासका प्रोजेक्टहरूलाई युद्ध गतिमा अगाडि बढाइयोस्, ढिला सुस्ती नगरियोस् भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। साथीहरू, हामीले फ्लाइ नेपाल भन्ने नयाँ युट्युब च्यानल खोलेका छौँ। यदि तपाईँहरूमध्ये जो कोही पनि एभिएसन इन्थुजियास्ट हुनुहुन्छ, प्लेन स्पटिङ भिडियो हेर्न मन पराउनुहुन्छ, नयाँ तथा दुर्लभ प्लेनको भिडियोहरू हेर्न चाहनुहुन्छ, एभिएसन रिलेटेड न्युजहरू सुन्न चाहनुहुन्छ, नेपालका अरू एयरपोर्टहरूको अपडेट इन्फो लिन चाहनुहुन्छ भने हाम्रो फ्लाइ नेपाल च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला भन्दै आजको लागि हामी बिदा चाहन्छौँ। धन्यवाद।